नेपालमा लोकतन्त्र भनेको गाउँ टोलदेखि केन्द्रसम्मका केही टाठा बाठा र बोलवालाहरूको खेलोफाँडो गर्ने पद्धतिका रूपमा स्थापित भएको दृष्टान्त तपाई हाम्रो सामु जगजाहेर नै छ। लोकतन्त्रलाई विश्वको सबैभन्दा उच्चतम राजनीतिक शासन प्रणाली मानिँदै आए पनि नेपालमा भने लोकतन्त्रलाई लुटतन्त्रसम्म भन्न थालिएको छ। व्यक्तिको क्षमता र निष्ठाभन्दा गुटबन्दी र भागमण्डले लोकतन्त्रलाई कुरी कुरी भनेर गिज्याइरहेको छ। राजतन्त्रमा राजा बाहेक सीमित व्यक्तिको बोलवाला चल्थ्यो। अहिले लोकतन्त्रमा सबैले आफूलाई राजा समान ठान्छन्। यसकारण यो लोकतन्त्र हो कि लुटतन्त्र हो बुझ्न त्यति गाह्रो छैन। लोकतन्त्रमा सबै ठुला बडा भएका छन्, तर सोझा सिधा जनता र मजदुरको बोली सुनिदिने कुनै निकाय छैन। लोकतन्त्रमा पनि जहानिया राणा शासनको शैलीमा जनताको आवाज दबाउन पावर र पहुँच भएकाहरूको सक्रियता कमी देखिँदैन।